निरन्तर न्युजको रफ्तार, नमस्कार। यो न्युज 24 टेलिभिजन, म हुँ प्रिया लक्ष्मी कार्की। देश दुनियाँको स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसङ्गहरू बोकेर हामी तपाईहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौं। तपाईहरूलाई घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौं। विभिन्न प्रतियोगिताहरूको बारे विभिन्न खेलकुद व्यक्तित्वहरूसँग गरेको कुराकानी पनि यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। दर्शकवृन्द, नेपालको सर्वाधिक सफल खेलको रूपमा स्थापित भएको छ तेक्वान्डो। नेपालको इतिहासमा नेपाललाई तेक्वान्डोको खेलबाट धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पदकहरू भित्रिएका छन्। तेक्वान्डोले नेपालको इतिहासमा 101 हस्ती र खेलाडीहरू पनि बनाएका छ। वर्षौंदेखि तेक्वान्डोका लागि लागि परेका खेलप्रेमीहरू, खेल पदाधिकारीहरू अहिले कुन अवस्थामा कहाँ छन्? नेपालमा यो लोकप्रिय खेल तेक्वान्डोको स्थिति कुन हालतमा छ? तेक्वान्डोको खेलाडीहरूले आफ्नो देशमा त गरे गरे विदेशमा गएर पनि थुप्रै थुप्रै कामहरू गरेको पनि प्रष्ट भइरहेको छ। खेलाडीहरू तेक्वान्डोको लागि मर्छन् भने खेल प्रेमीहरू पनि तेक्वान्डोको लागि मर्ने गरेका छन्। तर यस्तो राम्रो इतिहास र विभिन्न राम्रो प्रदर्शन खेलहरूमा गर्दै आएको तेक्वान्डो विगत केही दिन यता तेक्वान्डोले सोचेको अनुभव र सफलता दिलाउन सकेको छैन। आखिरी तेक्वान्डो खेल केही समय यताबाट किन सुनसान र पदकविहीन बन्दै गएको छ? तेक्वान्डोलाई उकास्न अब सरकारी लेभल र संघहरूबाट नै के कस्तो पहलहरू भइरहेका छन्? तेक्वान्डोको वर्तमान र भावी योजना भविष्यको लागि के के छन्? यसैसँग केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ नेपाल तेक्वान्डो संघका अध्यक्ष प्रकाश राणाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रकाशजी, स्वागत छ कार्यक्रममा।
नमस्ते।
केमा बिजी हुनुहुन्छ आजकल?
आजकल म खेलको विकासको लागि नै बिजी छु।
अब तपाईँ एउटा अध्यक्ष भएको नाताले पनि तेक्वान्डोलाई सम्झिनु पर्दा, तेक्वान्डोको बारेमा भन्नुपर्दा कसरी शब्दहरूमा यसलाई बयान गर्नुहुन्छ तेक्वान्डो?
ताइक्वान्डो नेपालको सबभन्दा एक नम्बरको खेल भन्ने मैले मानेको छु र भोलिको दिनमा पनि यो ताइक्वान्डोलाई अझ माथि लाने, कसरी लाने र ताइक्वान्डोको विकासको लागि के गर्नुपर्छ भन्ने कुरामा म अहिले लागिरहेको छु।
विगत केही यतादेखिबाट चाहिँ अलिकति खेलाडीहरूले प्रतियोगिताहरूमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ सोचेको जस्तो प्रदर्शन गर्न नसकेको भन्ने जस्तो कुराहरू आइरहेको छ होइन। जस्तो अब खेलकुदको महाकुम्भ मेला भनेर चिनिने ओलम्पिकमा पनि कुनै समयमा चाहिँ नेपाली खेलाडीहरूले गरेको प्रदर्शनको निकै चर्चा परिचर्चा हुने गर्थ्यो होइन। एसियाड लेभलमा त्यस्तै भयो, सागमा त्यस्तै भयो। तर त्यो अनुसार चाहिँ जस्तो गत वर्ष मात्रै सकिएको सागमा पनि नेपालले चाहिँ अलिकति सोचेको जस्तो चाहिँ प्रदर्शन गर्न सकेन भन्ने जस्तो कुराहरू आइरहेछ नि। वास्तवमा किन नेपालले चाहिँ पहिला जति प्रदर्शन गर्न सक्थ्यो अहिलेको समयमा गर्न सकिरहेको छैन?
यो एकदम राम्रो प्रश्न राख्नुभयो तपाईँले। यो एकदम तथ्य कुरा हो। नेपालले जुन पहिला जसरी मेडल ल्याउँथ्यो त्यसरी मेडल ल्याउन सकेको छैन। त्यो विषयलाई त्यो खण्डन गर्नुपर्दा मैले दुई कुरामा विशेष जोड गर्न चाहन्छु। पहिलो कुरा चाहिँ के भनेदेखि जसरी नेपाल सरकारले ताइक्वान्डोप्रति जसरी लगानी गरेको छ त्यो लगानी प्राप्त छैन। नेपाल सरकारको लगानी भनेको एकदम मिनिमम लगानी भएको छ। खेल विकासको लागि हाम्रो खेलाडीहरूलाई बाहिर विदेशी प्रशिक्षकहरूको प्रशिक्षणहरूको त्यो जरुरत छ, तर त्यो हामीले प्राप्त रूपमा पाउन सकेको छैनौँ। हामीले साफ गेमको अगाडि पनि खेलकुद परिषदसँग हामीले खेलाडीहरूलाई बाहिर लग्नको लागि हामीले धेरै कोसिस गऱ्यौँ, धेरै पहल गऱ्यौँ खेलाडीको बाहिर विदेश ट्रेनिङको लागि, त्यो हामीले पाउन सकेनौँ। त्यो एउटा कारण हो जुन चाहिँ हामीले साफमा मेडल ल्याउन सकेनौँ। र अब अर्को कारण भनेको जुन नेपाल सरकारले जसरी खेलहरूको वर्गीकरण गरेको छ त्यो एउटा हिसाबले वर्गीकरण हिसाब मिलेको छैन भन्ने हामीले सोचेका छौँ। किनभनेदेखि जुन चाहिँ मेडल ओरिएन्टेड गेम हो त्यो मेडल ओरिएन्टेड गेमको एक नम्बरमा राखेर र दुई नम्बरमा जुन भोलिको दिनमा आशा भएको गेमहरूलाई राख्ने र तेस्रो नम्बरमा चाहिँ भविष्यको गेमहरूलाई राखेर त्यसरी लग्यो भनेदेखि चाहिँ अवश्य पनि अरू खेलले मात्रै, ताइक्वान्डोले मात्रै होइन, अरू खेलले पनि मेडल ल्याउन सक्ने एउटा वातावरण बन्छ भन्ने मलाई लाग्छ।
जुन पहिला पहिलाको समयमा चाहिँ सरकारले तेक्वान्डोलाई चाहिँ प्राथमिकतामा राखिएको थियो, जतिखेर चाहिँ नेपाली खेलाडीहरू चाहिँ पदक भित्राउनुहुन्थ्यो।
होइन, त्यो बेला चाहिँ प्राथमिकमा थियो, किनभने मेडल ओरिएन्टेड गेम त्यही भएको हुनाले प्राथमिकमा राखेको थियो र त्यसलाई धेरै सहयोग पनि पाउने गर्थ्यौँ हामीहरू बाहिरबाट।
अहिले चाहिँ त्यसको त्यो नपाउने कारणले गर्दा पनि हाम्रो अहिले गेम त्यतिको राम्रो हुन सकेको छैन।
सङ्घले चाहिँ आफ्नो खेलाडीहरूलाई योग्य बनाउनको लागि अथवा हुन्छ नि पदक दिलाउनको लागि सङ्घबाट पनि केही पहलहरू हुने, योजनाहरू हुने, कार्यक्रमहरू हुने भइरहेको हुन्छ नि होइन? जस्तो के के भइरहेछ त सङ्घहरूबाट चाहिँ?
अहिले सङ्घमा चाहिँ हामीले एउटा ट्यालेन्ट हन्ट भन्ने प्रोग्राम अगाडि सारेको छौँ, जसबाट ठाउँ ठाउँमा गएर हरेक काठमाडौँमा पनि नेपालको कुना कुनामा गएर एउटा सानो प्रतियोगिता गरेर त्यहाँबाट नयाँ नयाँ प्रतिभाशाली खेलाडीहरूलाई हामी छनौट गर्ने एउटा हाम्रो कार्यक्रम छ। त्यो हामीले सुरु गरिसकेको छौँ अहिले।
कहिलेबाट चाहिँ फिल्डमै आउने?
होइन, फिल्डमा सुरु भइसकेको छ यो।
जस्तो सुरु भएको 7-8 महिना भइसक्यो होइन, 7-8 महिनासम्म पनि काठमाडौँकै मात्रै भइरहेको हो कि अथवा यो ढिला समय, लामो समय लाग्ने हो?
है, यो कार्यक्रम भने हरेक दिन गर्न मिल्ने कार्यक्रम होइन। यो महिनाको एउटा दुईवटा कार्यक्रम मात्रै हुनसक्छ यो कार्यक्रम। त्यही भएको नै त्यसले टाइम खाइरहेछ अहिले।
काठमाडौँ क्षेत्रबाट गर्दाखेरि चाहिँ कस्ता कस्ता खेलाडीहरू रहेछन् त जो चाहिँ हिडन थिए पहिलासम्म होइन, अहिले यो ट्यालेन्ट हन्टबाट चाहिँ कतिको खेलाडीहरू आएको छ त?
होइन, त्यो हामीले ट्यालेन्ट हन्टबाट हामीले धेरै खेलाडीहरू पाएको छौँ जो चाहिँ अहिले नेसनल टिममा गएर सहभागी भए।
जस्तो उमेर समूह हो यो ट्यालेन्ट हन्ट?
उमेर सकेसम्म हामीले चाहिँ लोवर तल्लो भनौँ न कम उमेरको खेलाडीहरूलाई चाहिँ हामीले टार्गेट गरेका छौँ यसमा, किन भोलिको दिनमा पनि यसले पछिसम्मको लागि लङ टर्मको लागि यसले एउटा नेसनल टिममा रहने।
अहिले विगत 2 वर्ष यता भनौँ न, भलिबलको उदाहरण दिन्छु म, राष्ट्रिय खेल घोषणा भएको छ, भलिबल राष्ट्रिय खेल हो अहिले होइन। भलिबलले चाहिँ यस्तो 1 वर्ष 2 वर्ष 3 वर्षको चाहिँ प्लानिङ क्यालेन्डरहरू बनाइरहेको रहेछ होइन। त्यस्तै गरी अरू खेलकुदहरूले पनि बनाइरहेको छ होइन। तेक्वान्डोको चाहिँ कस्तो छ कार्यतालिका वर्षको हुन्छ नि क्यालेन्डर?
हाम्रो वर्षको क्यालेन्डर बनाएर हामीले खेलकुद परिषदमा हामीले पेस गरिसकेको छौँ। त्यो रुटिन सबै त्यो क्यालेन्डर अनुसार चल्छौँ। तर यसपालिको चाहिँ त्यो भूकम्पले गरेर हाम्रो जुन पूर्वाधारहरू भत्किएको कारणले गरेर यो दुईवटा गेम चाहिँ हामीले गर्न सकेनौँ। जस्तो हाम्रो एउटा माउन्ट एभरेस्ट गेम भन्ने थियो, एकदम चर्चित गेम हो त्यो, बाहिरबाट कमसेकम 30-40वटा देशहरूले सहभागी हुने गेम हो। त्यो चाहिँ यो वर्ष हुनुपर्नेमा हामीले गर्न सकेनौँ यही भूकम्पको कारणले गरेर र हाम्रो जुन पूर्वाधार छैन त्यो कारणले गरेर हामीले यसलाई चाहिँ एक वर्ष पछाडि सारेछौँ। यो नेक्स्ट इयर हामी त्यो कार्यक्रम गर्छौँ। अहिले तत्काल आउने हाम्रो कार्यक्रम भनेको एउटा हाम्रो एम्बेसेडर कप छ, कोरियन एम्बेसेडर कप।
कहिले हुन्छ?
यो कोरियन एम्बेसेडर कप चाहिँ हाम्रो नोभेम्बरतिरमा राखेका छौँ हामीले, नोभेम्बरमा राखेका छौँ।
कस्तो कस्तो प्रतियोगिता हो यो?
यो अनि यो नेसनल लेभलको प्रतियोगिता हो, बाहिरको चाहिँ कोही पनि सहभागी हुन्न।
एसियन लेभलको
हाम्रो बाहिरको सहभागी हुने प्रतियोगिता भनेको चाहिँ हाम्रो माउन्ट एभरेस्ट हो। त्यसमा चाहिँ हाम्रो कमसेकम कम्तीमा पनि 20-22वटा देशहरूले सहभागी जनाउँछ।
कमजोरीलाई हटाउनको लागि चाहिँ के कस्तो कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो सङ्घले गर्नुपर्ने हो कि सरकारी लेभलबाटै हुनुपर्ने हो कि?
यो सङ्घ चाहिँ भने सङ्घले चाहिँ भनेको एउटा हामीले टिमहरू खडा गर्ने मात्रै हो सङ्घले, तर जुन बजेटहरू आउने भने हाम्रो सरकारी लेभलबाट बजेटहरू आउँछ। सबै कुरा आखिरमा गएर भोलिको कुरामा गएर त बजेटमा गएर ठोकिने हो यो सबै। त्यही भएको हुनाले बजेट हामीले पायो भनेदेखि हामीले चाहिँ यो यस्तो किसिमको कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ। फर इक्जाम्पल एउटा म के भन्न चाहन्छु भने जस्तो अस्ति हाम्रो वर्ल्ड च्याम्पियनसिप भयो। वर्ल्ड च्याम्पियनसिप भनेको एउटा हाम्रो G1 game हो, एकदम यो मूल्याङ्कन यो गेम चाहिँ हाम्रो एउटा हाम्रो क्यालेन्डरमा बस्छ जहिले पनि। त्यसमा खेल्ने खेलाडीहरूको एउटा पोइन्ट हाम्रो सिस्टममा जान्छ। त्यो गेममा हामी खेलाउनको लागि हामी खेलकुद परिषदसँग हामीले गुहार्यौँ बजेटको लागि र फुल टिम भनेको हाम्रो 16-16 18 वेटको फुल टिम जानुपर्नेमा हामीले खेलकुद परिषदबाट बजेट भनेको हामीले मागेको बजेट आधीको आधी बजेट पनि पाएन हामीले। त्यही भएर हामीले एकदमै घटाएर टिम लानु पऱ्यो त्यसमा। भनेपछि जति खेलाडी एक्सपोजर पाउनुपर्ने खेलाडीहरूले त्यो एक्सपोजर पाउनुबाट वञ्चित भयो।
नेपालको सन्दर्भमा चाहिँ ताइक्वान्डोलाई चाहिँ जस्तो विभिन्न डोजाङहरूले चाहिँ धानिरहेको अवस्था छ भनेर भन्छ। जस्तो जति पनि प्रतियोगिताहरू भइरहेका हुन्छन् फ्रिक्वेन्टली त्यो चाहिँ एउटा डोजाङबाट भइरहेको जस्तो छ नि होइन। यसमा चाहिँ सङ्घहरूभन्दा पनि डोजाङ चाहिँ बढी एक्टिभ देखिएको हो र
होइन, त्यो कसो भने दोजाङ भनेको
कि डोजाङबाट चाहिँ गर्दा चाहिँ थोरै बजेटमा हुने भएको भएर चाहिँ सजिलो भएको?
होइन, त्यो पनि होइन। दोजाङ भनेको सङ्घको अन्तर्गत हो। त्यो सङ्घले नै दोजाङलाई कार्यक्रम दिन्छ, यो कार्यक्रम गर्नु भनेर, यो टुर्नामेन्ट गर्ने भनेर हामीले जुन चाहिँ गाइडलाइन चाहिँ हामीले सङ्घबाट आउँछ त्यो त्यही हिसाबबाट दोजाङहरूले कार्यक्रमहरू सुरु गरिराखेको
सङ्घले दिने हो भने त डोजाङभन्दा नि झनै एक्टिभ भनौँ न, देखिने रूपमा त सङ्घ आउनुपर्ने होइन, यस्तो प्रतियोगिताहरू हुन्छ नि गर्नुपर्ने चाहिँ।
होइन। त त्यस्तोमा कस्तो हुन्छ भने जुन सर्टन लेभलको प्रतियोगिता चाहिँ त्यो सङ्घले नै हेर्नुपर्ने प्रतियोगिताहरू हुन्छ। जस्तो दोजाङको प्रतियोगिता भनेको दोजाङबाटै सेलेक्ट भएर जस्तो नेसनल गेमहरूमा जानु पऱ्यो भने दोजाङबाटै खेलाडीहरू सेलेक्ट भएर अनि त्यसपछि क्षेत्रमा जाने, जिल्लामा जाने, जिल्लाबाट क्षेत्र, क्षेत्रमा गएर केन्द्रमा जाने, त्यो हाम्रो सिस्टम छ एउटा। त्यहाँबाट आउनको लागि चाहिँ दोजाङबाटै पहिला सुरु हुनुपर्छ त्यो।
सातो बाटोको तेक्वान्डो हल चाहिँ 5 वर्षदेखि बनाइरहेको रहेछ होइन।
अनि 5 वर्षदेखि चाहिँ एउटा बिल्डिङ बल्ल बल्ल बनिरहेको छ होइन, अहिले पनि त्यहाँनिर सफा गर्ने कार्यक्रम, टाँस्ने, यस्तै प्लास्टर सस्टरको भइरहेको छ। अब 5 वर्ष चाहिँ किन लाग्यो त्यो तेक्वान्डो सङ्घले, जस्तो चाहिँ अहिले एउटा मैदान नहुँदाखेरि चाहिँ खेलहरू हुन सकेको छैन समयमा भन्ने त्यो सुरुवात गरिसकेको चिज नै अब अहिलेसम्म तयार भएको छैन, 5 वर्ष बितिसक्यो। खास के भन्नुहुन्छ त्यो हलको बारेमा चाहिँ?
त्यसमा के छ भने त्यो हल हाम्रो भनेको हाम्रो रातो किताबमा परेको हल हो, सरकारबाट आउने बजेट हो, वार्षिक बजेट आउँछ सरकारबाट त्यो हल कम्प्लिट हुनको लागि। त्यही भएर त्योभन्दा बढ्ता बजेट हामीले उपलब्ध गराउन सक्ने अवस्था छैन र सर्टन बजेट हामी जति ल्याउँछौँ त्यसमा हामीले आफ्नो काम गरिराखेका हुन्छौँ र सरकारबाट आउने बजेट चाहिँ वार्षिक बजेट भएको हुनाले वर्ष वर्षमा आउँछ त्यो बजेट चाहिँ। त्यही भएर पार्ट पेमेन्ट भएको हुनाले त्यही हिसाबले त्यो टुक्रा टुक्रा भएर काम भइराखेको हो।
सो त्यो हलमा त केही बनेकै छैन, अबको 2 महिनामा त्यो पुरा हुन्छ त?
होइन, हलमा अहिले चाहिँ बन्नुभन्दा पनि टुर्नामेन्ट गर्न सक्ने अवस्थामा हामी पुऱ्याउँछौँ त्यो हल चाहिँ अहिले।
सर बजेट, यो खेलमा बजेटै नहुनुको कारण चाहिँ जस्तो त सङ्घहरूबाट चाहिँ सम्बन्धित निकायमा चाहिँ पहल नभएको हो कि, अथवा राष्ट्रिय खेलकुद परिषदले नै व्यवस्था गरेको हो कि, अथवा खेलकुद मन्त्रालयबाट नै व्यवस्था भइरहेको हो? किनकि पहल गरिसकेपछि केही प्रतिक्रिया त आउँछ नि होइन,
होइन, यसको होइन, मैले तपाईँलाई अघि पनि भनेँ होइन, जस्तो हामीले पहल गरेको भनौँ न, कुनै टुर्नामेन्टको लागि हामीले एउटा सर्टन अमाउन्ट पहल गऱ्यो भने त्यसको 50% पनि आउँदैन हामीलाई। त्यो 50% चाहिँ सङ्घले नै जुटाएर लग्नुपर्ने अवस्था छ अहिले। जस्तो वर्ल्ड च्याम्पियनसिप जस्तो टुर्नामेन्टमा हामीले भनौँ अब 14 एउटा खेलाडी कोरिया पुर्याउनुको लागि झन् एकजनाको 1 लाख जति त मिनिमम पर्छ खेलाडी, त्यसको लागि हामीले 6,50,000 बजेट पाएको छौँ। अरू त सबै सङ्घले व्यवस्था गरी लानुपर्छ। त्यस्तो त यो एउटा उदाहरण मात्रै हो, त्यस्तो हाम्रो धेरै प्रतियोगिता जाँदाखेरि त्यस्तै किसिमले हामी लग्दैछौँ त्यसलाई।
किन त्यस्तो गरिरहेको होला त उताबाट चाहिँ?
अब त्यो चाहिँ सब अरू खेललाई पनि भइरहेछ कि त्यो हामीले थाहा छैन, तर हाम्रो टाइकोन्डोमा चाहिँ त्यो भएको हुनाले अब उहाँले भन्नुहुन्छ कि पछिको लागि भोलि हामी यसको हामी क्षतिपूर्ति दिन्छौँ, भर्ना गर्छौँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ, तर त्यो अहिलेसम्म हामीले पाएको छैनौँ, त्यसको हामी पहल गरिरहेछौँ। यो चाहिँ सबै व्यक्तिगत टाइकोन्डो सङ्घले नै आफैले यो खर्च जुटाएर लानुपर्ने अवस्था भएको छ अहिले।
जस्तो आजभन्दा 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडि तेक्वान्डो जुन हालतमा छ होइन, अहिले पनि त्यही नै भयो, त्यो अनुसारको समय बितेको अनुसार चाहिँ प्रगति नभएको भन्ने छ। अथवा अर्को भनेको जस्तो नेपालको जति पनि प्रतिस्पर्धीहरू हुन्छ होइन, कम्पिटेटिभहरू हुन्छ, उनीहरूले चाहिँ एकदमै एडभान्स रूपमा ट्रेनिङ गरेर उनीहरू चाहिँ अघि बढ्दा चाहिँ नेपालको खेल चाहिँ पछि परेको भन्ने भनाइहरू पनि छ नि, यसमा चाहिँ के भन्नुहुन्छ सर?
त्यो कुरा चाहिँ एक हिसाबले सही पनि हो, किन हामीले त्यसलाई हामी स्वीकार्नु पनि पर्छ। जुन किसिमले बाहिरबाट बाहिरको खेलहरूमा भनौँ न, बाहिर विदेशहरूमा जसरी सहयोग पाइरहेछ उनीहरूले, गभर्मेन्टकोबाट सपोर्ट पाइरहेछ खेल विकासको लागि, ट्रेनिङ पाइरहेछ बाहिरबाट, त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ। हामीले धेरै बारम्बार पहल गरिरहेछौँ विदेश कोचको लागि भनेर, र बाहिर हाम्रो चाहिँ बाहिर एक्सपोजर दिनको लागि, बाहिर ट्रेनिङको लागि पठाउनको लागि हामी बारम्बार प्रयास गरिरहेको गर्दा पनि त्यो हामीले त्यो पाउन सकेको छैनौँ। त्यो चाहिँ अब बजेटको कारणले हो, त्यो सबै भएको बजेटकै कारणले हो। भोलिको दिनमा चाहिँ हाम्रो जुन हाम्रो आफ्नो एकाडेमी भइसकेपछि त्यो प्रब्लम चाहिँ हामीमा आउँदैन।
जब तपाईँ पहिलो दिन अथवा पहिलो पटक आउनुभयो यो पोजिसनमा, त्यतिखेर कस्तो थियो तेक्वान्डो, अनि अब अहिले चाहिँ 8 वर्ष बितिसक्दाखेरि कस्तो छ तेक्वान्डो? पहिला र अहिले चाहिँ कतिको परिवर्तनहरू आएको छ या परिवर्तन नै आएको छैन?
होइन, टाइकोन्डोमा धेरै परिवर्तन आएको छ। जस्तो भन्नु पहिलाको हामी 8 वर्ष अगाडिको एउटा तुलना गर्दाखेरि 8 वर्षमा अगाडिमा सार्क कन्ट्रीमा टाइकोन्डो भनेको भर्खर सुरुवात भएको हो। जस्तो मैले भन्नुपर्दा पहिलो साफ गेममा जति मेडल ल्यायो टाइकोन्डोले, त्यो मेडल नआउने कारण एउटा यो पनि हो, किनभने त्यो बेला भर्खरै इन्डियाले, बङ्गलादेशले, भुटानले भर्खरै टाइकोन्डो सुरुवात गरेको थियो। त्यो बेला हामी नेपाली धेरै अगाडि पुगिसकेका थियौँ। त्यो बेला नेपालमा टाइकोन्डो स्थापित भइसकेको थियो र त्यही साफ गेममा टाइकोन्डोलाई समावेश गर्नको लागि नै हाम्रो महासचिवज्यू हुनुहुन्छ अहिले दिपराज गुरु, उहाँले आफ्नो व्यक्तिगत रूपले उहाँ गएर भुटानमा, बङ्गलादेशमा, श्रीलङ्कामा गएर उहाँले नै सिकाएर टाइकोन्डोलाई इन्ट्रोड्युस गराएर मात्रै टाइकोन्डोलाई त्यो साफ गेममा इन्ट्रोड्युस गराएको हो त्यो बेला। त्यही कारणले पनि त्यो फर्स्ट साफ गेममा हामीले मेडल ल्याउन हामी धेरै सफल भएको कारण त्यो पनि हो। अब त सबै गेमहरू त्यही हिसाबले अगाडि बढ्दैछ र उनीहरूको देशबाट पनि लगानी त्यही हिसाबले भइरहेको छ, त्यही कारणले पनि उनीहरूको धेरै अगाडि बढेको छ। जस्तो अस्ति साफ गेमकै एउटा कुरा गर्दाखेरि पहिला गएको साफ गेममा हामीले किन चाहिँ सिल्भर मेडल, 7वटा सिल्भर मेडल मात्रै हामी बस्नु पर्यो भन्ने कुरामा चाहिँ इन्डियाको टिम चाहिँ कोरियाबाट 9 महिना ट्रेनिङ गरेर सिधा त्यहाँबाट साफ गेम खेल्न आएको थियो उनीहरू। हामीले चाहिँ विदेशी ट्रेनिङसम्म गर्न पाएन त्यो बेला। हामीलाई चाहिँ कुन बेला खबर आयो भनेदेखि 15 दिन अगाडि ल विदेशमा ट्रेनिङ गर्न लैजाऊ भनेर हामीलाई आयो, बजेट आयो। घरेलु मैदान
जस्तो एउटा खेलाडीले भन्नु भने त वर्षभरि खेलेर अनि टुर्नामेन्टमा जानुपर्ने हो, त्यस्तो अवस्था त नेपालमा पक्कै पनि छैन होइन। तर एउटा खेलाडीले चाहिँ अब मेरो लागि यो टुर्नामेन्ट आउँदैछ, मैले यसरी ट्रेनिङ गर्नुपर्छ, तालिम लिनुपर्छ भनेर चाहिँ सदैव तालिम लिइरहने खेलाडीहरू चाहिँ कतिको छन् यहाँ?
हामीहरूको नेसनल टिम छ, नेसनल टिम ए र बी भनेर दुईवटा नेसनल टिम छ। त्यो नेसनल टिमको चाहिँ हाम्रो चाहिँ दिनको 3 पल्ट तालिम भइरहेको हुन्छ। दिनको अहिले पनि तालिम सुरुमै छ, हरेक दिन भइ नै रहेको छ, वर्षभरि नै गरिरहेको छौँ सकेसम्म हामीले चाहिँ।
हरेक दिन हुन्छ, यो वर्षभरि नै हुन्छ।
अब यसमा चाहिँ कहिले छुट हुने भनेको यस्तै दसैँ बिदातिर हुन्छ र कहिले कहिले चाहिँ बजेटहरूको अभाव भए तापनि हामीले डाइट हामीले सङ्घले खुवाएर पनि हामीले त्यो ट्रेनिङ चाहिँ हामी सञ्चालन गरिरहेछौँ।
खेलाडीको भविष्यको बारे भन्नुपर्दाखेरि होइन, कसरी भविष्य चाहिँ निर्धारण गर्नुहुन्छ? ल यो खेलाडीले चाहिँ खेलेर गर्न सक्छ अथवा जीवनयापन गर्न सक्छ भन्ने टाइपको तपाईँ त अध्यक्ष हुनुहुन्छ सङ्घको होइन, एउटा खेलाडीलाई हेरेर तपाईँले निहाल्नु पर्दा कसरी निहाल्नुहुन्छ?
यो हाम्रो एकदमै गाह्रो कुरा छ एउटा तपाईँले जुन कुरा राख्नुभयो होइन। यो खेलाडीलाई खेलाडीको भोलि भविष्य हामीले सिक्योर गर्नको लागि चाहिँ हामीले अझसम्म सकेको छैनौँ। हामीले सङ्घले पनि सकेका छैनौँ। यो खास सङ्घले भन्दा पनि यो गर्नुपर्ने चाहिँ गभर्मेन्टहरूले हो, गभर्मेन्टले नै भविष्य सिक्योर गर्नुपर्छ। तर यो अहिलेसम्म चाहिँ हामीलाई सबै खेलहरूलाई, टाइक्वान्डो मात्रै होइन अरू खेललाई पनि थामिराखेको भनेको प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीले गर्दा थामिरहेछ। विभागीय टिमहरूले गर्दा विभागीय टिमहरूले भएर नै थामिरहेछ यसलाई। त्यो विभागीय टिमै नभएको पनि यतिसम्म पनि हाम्रो खेलाडीहरूले यतिसम्म पनि सहुलियत पाउने थिएन। यो सहुलियत पाउनको लागि चाहिँ एउटा गभर्मेन्टले नै एउटा राम्रो एउटा स्किम ल्याउनु पर्यो। भोलि भविष्यमा कोही मान्छेले ल्यायो भने भविष्य कसरी, उसको भविष्यलाई कसरी सिक्योर गर्ने भन्ने एउटा कुरा चाहिँ गभर्मेन्टलेबाट आउनुपर्ने कुरा हो। यो सङ्घले गर्न सक्ने कुरा छैन यसमा चाहिँ।
तेक्वान्डो खेलाडीहरूलाई सम्झिनु पर्दा तपाईँ कुन कुन खेलाडीहरूलाई चाहिँ सम्झिनुहुन्छ? जस्तो तपाईँको मन जितेको खेलाडीहरू चाहिँ को को पर्छन्?
अब होइन, अब त्यसमा भन्दाखेरि त दुईजना अब हाम्रो ओलम्पियनै भयो, दीपक विष्ट र सङ्गिनालाई त हामीले भुल्नु कुनै हालमा पनि भुल्न सक्दैनौँ। यसमा अस्ति मात्रै निशा राउत हुनुहुन्छ, जसले राम्रो खेल राम्रो प्रदर्शन गरेको हो। उहाँले अब भनौँ न मेडलको मुखमुखसम्म पुगेर उहाँ चुक्नुभयो होइन। त्यस्तो किसिमको अरू अरू खेलाडीहरू छ,
तर पनि उहाँको ओभरअल पर्फर्मेन्स चाहिँ एकदमै राम्रो रह्यो, सेटिस्फ्याक्ट्री नै रह्यो भन्ने कुरा आयो थिएन।
राम्रो भएको थियो, हजुर राम्रो भएको थियो। त्यो पनि अझ हाम्रो ट्रेनिङको ल्याकले हो। अझ पनि एउटा यसमा चाहिँ मैले के महसुस गरेको छु भने जुन खेलकुद परिषद, ओलम्पिक कमिटी र सङ्घको कोअर्डिनेसनको एकदमै कमजोरी छ। त्यो कहिले चाहिँ खेलकुद परिषदतिर हामी पछाडि उसको उहाँको पछि लागेर हिँड्नुपर्छ, कहिले ओलम्पिक कमिटीको पछि लागेर हिँड्नुपर्छ। ओलम्पिक कमिटीको पनि अब बाहिर विदेशमा सहभागी हुनलाई ओलम्पिक कमिटीको भूमिका हुन्छ त्यसमा, र नेसनलको गेमकोमा हाम्रो खेलकुद परिषदको भूमिका हुन्छ। त्यो उहाँहरूको जब उहाँहरूको कोअर्डिनेसन राम्रो हुँदैन, त्यसमा चाहिँ हामी सङ्घहरू मार परिरहेछ।
नेपालमा चाहिँ के पहिला पहिला चाहिँ यो तेक्वान्डोको प्रशिक्षकहरू होइन, विभिन्न सेमिनारहरू, मिटिङहरू, प्रोग्रामहरू, अफिसियलको प्रोग्रामहरू, कोचहरूको प्रोग्रामहरू चाहिँ अलिक धेरै चाहिँ हुने गर्थ्यो। आजकल चाहिँ अलिक कम भएको छ भन्ने टाइपको सुनिन्छ नि, यो पनि त्यही बजेटकै कारणले हो त?
होइन, त्यो कोही कोचको ट्रेनिङ जस्तो भन्यो रेफ्री सेमिनारहरू भएको छ होइन, हाम्रो कोचको रिफ्रेसिङ कोर्सहरू हुन्छ, त्यो भइरहेछ, भइ नै राखेको हुन्छ। त्यो कोचको चाहिँ हामीले त्यो सेमिनारहरू चाहिँ हामीले आफैले ल्याउन सक्दैनौँ, त्यो हामीले माग्नुपर्छ त्यो है। त्यो हामीले कोइका हुन्छ, वर्ल्ड टाइक्वान्डो फेडरेसन छ, को के हुन्छ हाम्रो हेडक्वार्टर,
त्यो पहिला पहिला भएको पनि सबै त्यो मागेर,
सबै वहीँबाट एक्सपर्टिज आएर हामीलाई दिनुपर्ने यो त्यो सेमिनारहरू हो।
अनि अहिले चाहिँ कस्तो माग्न,
होइन, हामीले मागिरहेको छौँ, हामी प्रोसेसमा हुन्छ त्यो, हामी मात्रै होइन, त्यहाँ त हजारौँ देशहरू हुन्छ त्यहाँ लाइनमा बसेको है। त्यो पालो पालो आउनेखेरि त्यसमा टाइम लाग्ने हो। यसपालि हामीले फेरि अब हाम्रो एउटा हामी सेमिनार चाहिँ ल्याउँदैछौँ, यही वर्ष ल्याउँदैछौँ सेमिनार यो हाम्रो कोचेस ट्रेनिङ पनि हुनसक्छ र या रेफ्री ट्रेनिङको पनि सेमिनार हुनसक्छ।
कस्तो कस्तो प्रकारको सेमिनार?
तर अहिले हामीले नल्याउन खोजेको भनौँ या नल्याएको कारण चाहिँ एउटा हाम्रो हल नभएर पनि हो। त्यसलाई अब एउटा स्ट्यान्डर्ड चाहिँ हुन्छ त्यो सेमिनार।
कोचहरू चाहिँ नेपालमा जस्तो एउटा विद्यार्थी प्रडक्ट गर्नको लागि, एउटा खेलाडी प्रडक्ट गर्नको लागि, स्थापित गर्नको लागि कोचको भूमिका पनि निकै महत्त्वपूर्ण हुने गर्छ होइन। त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने कोचहरू नेपालमा प्रशस्तै छन्।
होइन, छन् कोचहरू राम्रो छ, राम्रो राम्रो कोचहरू छ, तर कोचलाई हामीले अझ अपडेट गराउन सकेका छैनौँ। अपडेट गराउन चाहिँ हामी लागिरहेछौँ, अपडेट चाहिँ गराउँदै गराउँदै जान्छौँ हामी कोचलाई। त्यो कोचलाई अपडेट गराउन पनि हामीले त्यो जुन त्यो अपडेट गराउने टिम छ त्यो हाम्रो हेडक्वार्टरबाटै आउनुपर्छ। त्यो जुन जो पाइ उसले गएर अपडेट गराउनु मिल्दैन। त्यो भएको कारणले हामीले उतापट्टि पहल गरेका छौँ, त्यो टिम अवश्य पनि आउँछ, यही वर्षमा आउनु पठाउँछु भनेको छ। त्यो आएपछि त्यो रेफ्री पनि, किन रेफ्री नयाँ रुलहरू धेरै चेन्ज भइरहेछ, त्यो भएको हुनाले रेफ्रीको लागि पनि एउटा अपडेट गराउनुपर्छ र हाम्रो कोचेसहरू पनि ट्रेनिङ मेथडहरू पनि अपडेट गराउनु पर्ने भएको हुनाले हामीले त्यो एउटा हामी सेमिनार चाहिँ हामी ल्याउँदैछौँ।
पारा तेक्वान्डो जति नै अहिले चाहिँ पारा तेक्वान्डो पनि निकै नै चर्चामा आइरहेको छ होइन। जस्तो पारा तेक्वान्डोको अवस्था चाहिँ कस्तो छ? केही समय पहिलासम्म चाहिँ गुमनाममै थियो यो पारा तेक्वान्डो होइन, तर अहिले चाहिँ अलिकति चहल पहल बढ्या हो कि भन्ने छ, खास कस्तो छ अवस्था?
यो प्यारा टाइकोन्डो भनेको पहिला चाहिँ हो, तपाईँले भनेको एकदम सही हो, पहिला प्यारा टाइकोन्डोको त्यति चर्चामै थिएन। अहिले चर्चामा आएको कारण के हो भनेदेखि अब आउने ओलम्पिक गेममा चाहिँ प्यारा टाइकोन्डोलाई समावेश गरेको छ। त्यही भएको हुनाले अहिले WTF world taekwondo फेडरेसनले पनि, हाम्रो एसियन टाइकोन्डो युनियनले पनि प्यारा टाइकोन्डोलाई एकदमै माथि ल्याउनको लागि र त्यो गेममा कुनै एउटा राम्रो छवि दिनको लागि सबैले जोड गरेको हुनाले अहिले प्यारा टाइकोन्डोलाई धेरै उनीहरूले सपोर्ट गर्दैछ। र अहिलेसम्म नेपालको प्यारा टाइकोन्डो जति हामी बाहिर लिएर गयौँ खाली हात फर्केको छैन, कुनै न कुनै मेडल लिएर फर्केको छ अहिलेसम्म।
भनेपछि पारा तेक्वान्डोको भविष्य त झन् उज्जवल रहेछ नि नेपालमा।
झन् उज्जवल छ अहिले। त्यो पनि किनभने यो फर्स्ट टाइम यो इन्ट्रोड्युस भइरहेछ उसमा, हाम्रो जापानमा जुन ओलम्पिक गेम हुन लाग्छ त्यसमा first time taekwondo para taekwondo introduce भएको हुनाले त्यसमा चाहिँ हामीले मेडल ल्याउँछौँ भन्ने हामी आशा गर्छौँ।
सर, अनि त्यो मेडलको आशा गरे अनुसारको यहाँ तालिमहरू भइरहेछ त?
अहिले तालिम हामीले चाहिँ त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर हामी तालिम गर्दैछौँ। र बाहिरको अहिले हाम्रो जुन कोच पनि एउटा प्याराको लागि स्पेसल कोच पनि हामीले डिमान्ड मागेका छौँ। त्यसको किनभने सिस्टमै फरक हुन्छ, कोचिङ तरिका फरक हुन्छ प्याराको भनेपछि। त्यसमा चाहिँ हाम्रो दुईजना चाहिँ नेपाली कोचले पनि बाहिर ट्रेनिङ लिएर आएको छ, उहाँहरूबाट पनि अहिले ट्रेनिङ भइरहेछ त्यो उसमा प्याराहरूलाई चाहिँ। त्यही भएर अब हाम्रो पर्सि पनि वर्ल्ड च्याम्पियनसिप हुँदैछ वा बेला प्याराकै लन्डनमा हुँदैछ, त्यसमा पनि हामी प्यारा टिम जाँदैछ हाम्रो।
सर, अब अन्तिममा तेक्वान्डोलाई समग्र रूपमा होइन निहाल्दाखेरि कसरी निहाल्नुहुन्छ? त्यस्तो के गर्दाखेरि चाहिँ राम्रो हुन्छ तेक्वान्डो?
यो टाइकोन्डो हाम्रो नेपालको एक नम्बर एक गेमै हो। ल यसलाई हामी सधैँभरि अब सबैको अपेक्षा पनि छ टाइकोन्डोले राम्रो गर्छ भनेर। मेडल केही आएन भने सबैको भन्छ टाइकोन्डोबाट ल्याउनु पर्ने मेडल किन आएन भन्ने गुनासो पनि हुन्छ सबैलाई होइन, किनभने सबैको आशा भएको गेम भएको हुनाले यसलाई हामीले अब चाहिँ अबको दिनमा चाहिँ यसलाई हामीले भनिहाल्यो नि एउटा नयाँ टेक्निक ट्रेनिङ मेथडमा लग्दैछौँ, अगाडि बढाउँदैछौँ यसलाई। र हामीले बाहिरबाट कोचहरू मगाउँदैछौँ र टिमहरू नि जुन हाम्रो नेसनल टिमहरू हो त्यसलाई पनि अझ ठुलो लेभलमा लाने भनेर अझ अहिले हाम्रो जुन 24 जनाको टिमलाई अझ बढाउने हामी बजेट माग्दैछौँ। र अरू तरिका भने जस्तो भन्यो अब इक्विपमेन्टहरू भन्यो, इक्विपमेन्ट पनि अस्ति हामीलाई कोइकाले पनि इक्विपमेन्टबाट पाएको छ, हामीले कोइकाबाट पनि सकिने सपोर्ट पाएको छौँ हामीले 30 लाख जतिको इक्विपमेन्टको। र खेलकुद परिषदले पनि हामीलाई मागेको छौँ हामीले, उहाँ पनि 30 लाख जति इक्विपमेन्ट आइरहेछ। त्यो सबै आएपछि हाम्रो जुन इलेक्ट्रोनिक प्याड ल्याएर हाम्रो खेलाडीहरू खेल्न सकेपछि एउटा वातावरण बनेपछि चाहिँ राम्रो नतिजा आउँछ भनेर हामीले आशा राखेका छौँ। भोलिको दिनमा अवश्य पनि टाइकोन्डोले चाहिँ जति जनताहरूको जति चाहना छ त्यही अनुसार रूप रिजल्ट दिन्छ भन्ने मेरो विश्वास छ।
सरले भनेको जस्तै होस् होइन, नेपाली ताइक्वान्डो जुन पहिला जसरी नेपालको लागि आफ्नो देशको लागि जति राष्ट्रिय अन्तर्राष्ट्रिय पदकहरू दिलाउन सक्थ्यो त्योभन्दा अझै बढी चाहिँ दियोस् भन्ने हाम्रो शुभकामना होइन। सरले समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। न्युजले जुन चाहिँ मलाई एउटा टाइकोन्डो विषयमा केही शब्द राख्नलाई एउटा अवसर दिनुभयो, त्यसको लागि म मेरो टाइकोन्डो सङ्घको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपालको लोकप्रिय खेलको रूपमा स्थापित तेक्वान्डो खेलको बारेमा विभिन्न चर्चा परिचर्चा गरिहालौँ। आजको लागि तयार पारेको विषयवस्तु यति नै। अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै फेरि एकपटक यहाँ पनि भन्न चाहन्छु, नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।